यही चैत्र 16 गते आइतबारसम्मको डाटा 7,21,412 जना सङ्क्रमित मध्ये 33,956 जनाको मृत्यु, तीमध्ये 1,51,004 जना चाहिँ निको भएर घर फर्किसके।
यो चाहिँ विश्वभरको डाटा होइन त?
हजुर।
हजुर। अहिले अब तपाईँ बन्द भइरहेको त्यो कलियुग भन्ने छ नि गणेश क्रिएसनमा, त्यहाँ पनि खेल्दै हुनुहुन्छ भन्ने सुनेको थियो।
हजुर, त्यो विगत 1-1.5 वर्षदेखि ब्लक भइरहेको थियो अनि अस्तिदेखि 4-5 एपिसोडसम्म खेलिरहेको छु। अब मङ्गलबार मङ्गलबार बेलुका 9 बजे आउने हो। अस्ति खिचेको भोलि 9 बजे रातिसम्म चाहिँ आउँछ। त्योभन्दा अगाडिको दिनहरू चाहिँ यो कोरोनाको साम्य भए पश्चात अगाडि बढाइन्छ होला, यही नै सल्लाह भएको छ हाम्रो टिममा। जस्तै एउटा गाउँको समाजसेवी को चाहिँ एउटा टिके भन्ने समाजसेवीको रोल गरेको छु। त्यहाँ थुप्रै साथीहरू हुन्छ, जस्तै त्यहाँको एउटा विशेष उसले भन्ने राम्रो दर्शकहरूले मन पराउनु भएको रोल गणेश राई जस्तै एउटा रिठेको रोल र लेखन निर्देशन पनि गरिराख्नु भएको छ हाम्रो टिममा, त्यही नै हो।
हजुर हजुर। अनि अहिले कलियुग कति भागसम्म पुग्यो अहिले?
अब भोलिको दिनले छैटौँ भाग हो, अघिल्लो छोडी पछि फेरि सुरुदेखि गरेका हुन्।
नमस्ते, म कृतु श्रेष्ठ। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ सेते अनलाइन टिभी। यदि तपाईहरुले अहिलेसम्म पनि यो च्यानलको भिडियोजहरु हेर्नु भएको छैन भने प्लिज एकचोटि हेरिदिनु होला र सेयर गरिदिनु होला। सकेसम्म कमेन्ट पनि गर्नुहोला र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।
हाल कोरोना भाइरसका कारण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू डर तरासमा हुनुहुन्छ। यसै सन्दर्भमा कलाकार प्रदीप थुलुङज्यूलाई हाम्रो स्टुडियोमा उपस्थित गर्न चाहेको छु। म सेते लामा, हजुरहरू हेर्दै हुनुहुन्छ सेते अनलाइन टिभी। उहाँलाई ढिलो नगरी स्वागत गर्न चाहन्छु। उहाँलाई स्वागत छ।
धन्यवाद।
गत 11 गतेदेखि लकडाउन गरिएको छ, यसको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो लकडाउन भनेको हामीहरूकै निम्ति हो, सरकारले चालेको यो सुयोग्य कदमै मान्छु। अझ भन्नुपर्दा त्योभन्दा जस्तै गत 11 गते भन्दा 2 हप्ता अगाडि नै विदेशतिर हल्ला भएको बेलै आउन जान बन्द गरिदिएको भए यत्रो भयावह स्थिति आउँदैन थियो कि भन्ने अहिले पुष्टि भइरहेछ।
अनि यो के कीटाणुबाटै नै भएको रहेछ कि केबाट रहेछ?
यो कीटाणु नै हो, रुगाखोकी या भाइरल ज्वरोको जस्तै प्रजातिको कीटाणु, तर अलिक सशक्त शक्तिशाली भनेर चिकित्सकहरू भन्नुहुन्छ। जस्तै 3 महिना अगाडि चाइनाको वुहान सहरबाट सुरु भयो, त्यहाँ तहस नहस भए पनि अहोरात त्यहाँका दिन रात खटेर त्यहाँ चाहिँ नियन्त्रणमा लिइसक्यो। तर जहाँ जहाँ लकडाउन भएन, जहाँ जहाँ फ्री देशहरूमा चाहिँ अहिले भयावह स्थितिले चर्केर गइरहेछ। हाम्रो नेपालमा चाहिँ खासै यहीँ उत्पत्ति भएको चाहिँ होइन, जति जति बाहिरबाट आएका मान्छेहरूबाट मात्रै सङ्क्रमित भएको पाइएछ।
अनि हाम्रो यो चाइनामा चाहिँ फेरि ठिक भइसक्यो भन्ने हल्ला छ, के छ यो?
चाइनामा चाहिँ नियन्त्रणमा लिइसक्यो र अरू देशलाई शुद्ध सहयोग गर्न सक्ने क्षमताको, जस्तै हिजो मात्रै हाम्रो नेपालको वाइट बडी गएर विभिन्न कोही किनेर कोही चाहिँ सहयोग स्वरूप विभिन्न किसिमको उपकरणहरू ल्याएर हाम्रो पाँचै विकास क्षेत्रमा हिजै बेलुका वितरण भएर विभिन्न ठाउँमा त्यो चेक गर्न पनि थालिसकिएको कुरो चाहिँ पुष्टि भएको छ समाचारहरूबाट।
अनि चाइनामा त औषधिहरू सबै बनिसकेको हो कि नभए त ठिक हुँदैन थियो होइन?
औषधि बनिसकेको चाहिँ छैन, बन्ने क्रममा छ। तर यो चाहिँ रोकथाम भन्नाले यो मलेरियाको कीटाणुलाई मार्ने औषधिहरू र बढी ज्वरो आएकोलाई विशेष गरी ज्वरो घटाउने यस्तै किसिमको चिजहरूले चाहिँ र मानिसको हामीसँग पनि त एक किसिमको कीटाणु हुन्छ, जस्तै एन्टिभाइरस भन्ने त्यो बन्दिलो हुनुपर्ने किसिमको खाने खाद्य वस्तुहरू यहीँ पनि सूचना जारी भएको छ नि।
हजुर
यो शरीरलाई पौष्टिक तत्त्व पुग्ने खानाहरू खानु र अब त्यो सङ्क्रमित चाहिँ जस्तै हावाबाट सर्ने चाहिँ होइन रहेछ।
हजुर हजुर,
उहिले भन्थे नि त स्वाइन फ्लू समथिङ के के भन्ने, त्यो हावाबाट चाहिँ सर्ने हो भने विश्व सिद्धिन्थ्यो नै, नसर्दा त यो गति छ।
हो हो।
अब जस्तै 102 राष्ट्रलाई चाहिँ सङ्क्रमित भयो भनेर पत्र पत्रिका मार्फत छ, तर यो मात्रै मान्छेबाट मान्छेमा सर्ने, तर सुरुवातीमा चाहिँ पशुहरूबाटै सरेको भन्ने चाहिँ शङ्का काटेका छन् चिकित्सकहरू।
ए भनेपछि यो रोग चाहिँ मान्छेले चाहिने नचाहिने जनावर जन्तुहरू खाएर भएको हो कि यो रोग निक्लेको हो कि, कारण के हो?
यो पनि हो कारण, जस्तै खानेकुरो नै खाछन्, नखाने कुरो नै खाछन्। अब पूर्ण पकाएर खानुपर्ने कुराहरू चाहिँ काँचो काँचै पनि खाछन्। जस्तै हाम्रो हिन्दू संस्कारमा सृष्टिकर्ता, पालनकर्ता र संहारकर्ता भनेर व्याख्या गरिएको छ। त्यस्तै यो धरतीमा अति भएपछि त्यो आफैले सङ्घार गरेर लिन्छन् रे भने जस्तो अब अस्ति मात्रै एकजना युरोपतिरको वैज्ञानिकले के अनुमान गर्यो भने विश्वभरिमा 85% मान्छे मर्छ, 15% मात्रै बाँच्छ भनेपछि त यदा कता हामी पनि नरहने हो कि भन्ने यस्तो खाले स्थितिलाई चाहिँ जे होस् अहिलेको वैज्ञानिकहरूले अथवा डक्टरहरूले जे होस् देउताको रूपै लिएर नियन्त्रणमा धेरै उहरू ल्याइरहेछन्। हाम्रोमा पो बरु त्यस्तो किसिमको उपचार गर्ने क्षमतै छैन हाम्रो देशको। यो बेलामा कसरी नियन्त्रित हुने, कसरी सुरक्षित हुने, यो लकडाउन चाहिँ हाम्रो देशको निम्ति स्वागत योग्य कामै गरेको हो हाम्रो सरकारले, त्यो लाग्छ मलाई।
कसरी बच्ने? अनि यो रोग फैलेको कारण चाहिँ के भन्छ भने मान्छेहरूले त्यो सर्प हो, मुस हो, के के जाति नचाहिने जातिहरू होइन खाएको कारणले होइन त्यहीँबाट निक्लेको, त्यही मान्छेबाटै निक्लेको भन्ने आएको छ कुरा होइन। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
यसमा हाम्रो पनि अलिकति अनुभव अनुसार चिकित्सकहरूले भनेअनुसार के छ भने पहिला टिबीको औषधि खाने, पहिला खतरै भन्थे, पछि नर्मल पनि भन्छन्, खाने अलिक स्वस्थ भएपछि छोडिदिने, अनि केही दिनपछि फेरि चाप्छ फेरि खाने। त्यो हुँदा त त्यसको त्यो टिबीको औषधि पचाएर त्यो कीटाणु सशक्त भएर क्यान्सरभन्दा पनि खतरा हुन्छ र त्यो कालो टिबी भने जस्तै यो तपाईँले सुरुमा भन्नुभयो नि, जस्तै चरा, मुसा, त्यो छेपारोहरू, यो सर्प, त्यो चमेरो खाएर पनि सरेको हो भन्ने कुरोहरू होइन भन्ने पुष्टि गरे सम्भव छ। किनभने त्यो आधी त विषादी नै हो नि त तिनीहरू।
हो,
सर्पलाई खान सक्छ चमेरोले भने सर्प त ठाडै बिख हो। अनि यही भएर पनि त्यो विभिन्न किसिमको मिक्स, जस्तै औषधि कुरा गरेँ नि, त्यसरी झन् मिक्स भएर सशक्त दह्रो एकदम कीटाणु आएर चाहिँ खतम पारेको भन्ने कुरा पनि एकतर्फी वैज्ञानिकहरूको पुष्टि छ।
अनि हाल अहिले हाम्रो नेपालमा लकडाउन गरिएको छ। अहिले हाम्रो यो सन्दर्भमा अहिले हाम्रो नेपाली चाहिँ कतिको अब सङ्क्रमणमा छ र मृत्यु भएको छ कि छैन, तपाईँले समाचारहरू हेर्नु भएको छ कि छैन?
समाचारमा भनेअनुसार मृत्यु भएको 2 जना हो, तर कोरोना भाइरसकै पुष्टि चाहिँ भएको छैन। बरु कोही चाहिँ निको भएर फर्किसकेका छन् र अब बाँकी त्यो क्वारेन्टाइन भन्ने सुरक्षित ठाउँमा राख्ने कार्यहरू चाहिँ भर्खर सुरु हुँदैछ। अब पुष्टि हुनै बाँकी छ। 2 जनाको चाहिँ मृत्यु भएको हो, न अरू कारणले हो न कोरोनाले हो, यो चाहिँ पुष्टि भएको छैन।
हो, मैले पनि त्यही 4-5 जना जति चाहिँ सङ्क्रमण देखेको छ भन्ने हल्ला चाहिँ सुनेको।
हो, 5 जना।
त्यो विषयमा तपाईँलाई कति जानकारी छ भनेर मैले सोधिहालेँ होइन। अहिले विश्वभर कति सङ्क्रमण र कति मृत्यु भयो भन्ने जानकारी तपाईँले पाउनु भएको छ?
यही चैत्र 16 गते आइतबारसम्मको डाटा 7,21,412 जना सङ्क्रमित मध्ये 33,956 जनाको मृत्यु। तीमध्ये 1,51,004 जना चाहिँ निको भएर घर फर्किसके।
यो चाहिँ विश्वभरको डाटा होइन त?
हजुर।
यो विषय थियो लकडाउनको। हाल के गर्दै हुनुहुन्छ? कलाकारितामै हुनुहुन्छ कि अरू केही?
म कलाकारिता प्लस प्राविधिक पनि भएको हुनाले कलाभित्रै रहेर कलाकारिता र जे होस् कला सम्बन्धीमै बिजी थिएँ। तर हाल चाहिँ अब कोरोनाको कारणले लकडाउनको पालना गर्दै बसिरहेको। अनि आज यो सेते अनलाइन टिभीको कार्यालय चाहिँ मेरो निवासदेखि नजिकै भएको हुनाले फुत्त आएर यो सानो जानकारी दिउँ भन्ने तपाईँको उसलाई चाहिँ सोचलाई मैले पनि सही जस्तो लागेर यहाँ आएको छु।
हजुर, अहिले अब तपाईँ बन्द भइरहेको त्यो कलियुग भन्ने छ नि गणेश क्रिएसनमा, त्यहाँ पनि खेल्दै हुनुहुन्छ भन्ने सुनेको थियो।
हजुर हजुर, त्यो विगत 1-1.5 वर्षदेखि ब्लक भइरहेको थियो। अनि अस्तिदेखि 4-5 एपिसोडसम्म खेलिरहेको छु, काम गरिरहेछौँ टिमले। अब मङ्गलबार मङ्गलबार बेलुका 9 बजी आउने हो। अस्ति खिचेको भोलि 9 बजे रातिसम्म चाहिँ आउँछ। त्योभन्दा अगाडिको दिनहरू चाहिँ यो कोरोनाको साम्य भए पश्चात अगाडि बढाइन्छ होला, यही नै सल्लाह भएको छ हाम्रो टिममा।
हजुर हजुर, त्यहाँ चाहिँ तपाईँले के को रोलमा खेल्नु भएको छ?
म एउटा रोल गरेको छु, जस्तै एउटा गाउँको समाजसेवी को चाहिँ एउटा टिके भन्ने समाजसेवीको रोल गरेको छु। त्यहाँ थुप्रै साथीहरू हुन्छ, जस्तै तपाईँ पनि हुनुहुन्छ। त्यहाँको एउटा विशेष कुले भन्ने राम्रो दर्शकहरूले मन पराउनु भएको रोल तपाईँले पनि गर्नुभएको छ।
हजुर
गणेश राई जस्तै एउटा रिठेको रोल र लेखन निर्देशन पनि गरिराख्नु भएको छ हाम्रो टिममा, त्यही नै हो।
हजुर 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 हजुर। अनि अहिले कलियुग कति भागसम्म पुग्यो अहिले?
अब भोलिको दिनले छैटौँ भाग हो, अघिल्लो छोडी पछि फेरि सुरुदेखि गरेका हुन्। अनि त्यो कलियुगको शीर्ष गीत पनि मैले नै लेखेको हो।
ए
हजुर।
अनि यो हाम्रो यो कलियुग कति भागसम्म जाने के योजना छ कि के कस्तो छ?
योजना अब प्रोडक्सन तथा म्यानेजमेन्टको ऊ चाहिँ सेते लामाज्यूले गर्नुभएको छ। उहाँहरूको नेतृत्वमा 52 भाग चाहिँ कन्टिन्युस लैजाने हाम्रो प्रतिबद्धता छ। यो समयले अलिकति के गराउँछ त्यो चाहिँ आगामी दिनमा हेर्नै पर्ने हुन्छ।
अनि यो कलाकारितामा तपाईँ कति वर्षदेखि लागि पर्नु भएको?
यो त झन्नै आदि युग भन्नु अलिक पुगेको छैन। जस्तै 41 सालतिर विधि विधानपूर्वक म उसमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा नाटक सिकेर आएको।
हजुर हजुर।
अनि त्यहाँदेखि कलाकारिताले टिक्न अलिक नसक्ने भएको हुनाले साइडमा म रेखा आर्टिस्ट पनि हो, चित्रहरू बनाउने, त्यो पनि गर्दै नाटकहरू गरेँ, फिल्महरू गरेँ।
ए ए ए
त्यसपछि अन्त्यमा गएर डाइरेक्सन एसिस्टेन्ट गर्दै आएर ठुलो फिल्महरू पनि गर्छु।
ए
अनि यो बिचमा गणेश राईज्यूहरूसँग भेटभाट भयो एउटा म्युजिक भिडियोमा।
हो हो
अनि तपाईँ त गणेश राईभन्दा पहिले हामी अमिलो पिरो भन्ने सिरियल गर्दा पनि भेटेका थियौँ होइन।
हो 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 हो।
अनि त्यहीँदेखि हामी एकजुट भएपछि किन एउटा राम्रो काम नगरौँ त, अनुभव सबैसँग छ भनेर यो स्थितिसम्म आइपुग्दाको हाम्रो सहकारै यहीँ छ, यही नै हो।
अनि अहिले तपाईँ कोठामा कसरी बस्नु भएको छ त?
अब कोठामा त अब सुरक्षाकर्मीहरूले जे भन्नुभएको छ, डाक्टर साहबहरूले, घरमा बस्दालाई चाहिँ मास्क लाउनु जरुरी भएन।
हजुर हजुर
यदि बाहिर जानु पर्यो भने सबै पुरा ढाकिने लुगा र मास्क लगाएर जाने, आएपछि त्यही सेनिटाइजर प्रयोग गर्ने। अब साबुन भन्छ नि, लाइफ बोय भन्दा हिजो एकजनाले लाइफ गर्लले हात धोइ हुँदैन भन्थ्यो, त्यस्तै जे होस् जुन साबुनले भए पनि हात मुख सफा गर्नुपर्ने भन्नुभएको अनुसार नै यसरी नै बसिरहेछु।
हजुर हजुर हजुर। अनि तपाईँको बर्थडे पनि भन्ने हल्ला सुनेको छ, मैले त थाहा थिइनँ।
आज 17 होइन त?
आज 17 गते हो।
हो, आज यो संसारले नै यत्रो दुःख पीडा भोग्नु परिरहेको बेलामा आजको दिनमा मेरो बर्थडे पनि हो। यो अस्ति मैले फेसबुक मार्फत पनि मित्रहरूलाई के अनुरोध गरेको थिएँ भने यो दुःखद घडीमा कसरी सुरक्षित बस्न सकौँ, कोरोनालाई पराजित गरौँ भन्ने मेरो अभिव्यक्ति दिँदै मेरो आगामी 17 गतेको बर्थडे विस गरेँ है भनेर भनेको थिएँ। त्यही नै भन्न चाहन्छु अहिले हजुरको यो सेते अनलाइन टिभी मार्फत पनि जसरी हुन्छ सुरक्षित रहौँ, सुरक्षित रहन दिउँ अर्कोलाई, यही नै मेरो चाहिँ शुभेच्छा छ।
अब जन्म दिने बुवा आमालाई के भन्न चाहनुहुन्छ?
अब देउता त कसले देखाएको छ र, हामीलाई यो धरतीमा देखाउने आमा बुवालाई यहीँदेखि, मेरो त उता उदयपुर गाईघाट हो, त्यहाँ रहनु।
हजुर, मम्मी हुनुहुन्छ कि हुनुहुन्न?
आमा हुनुहुन्न, बुवा हुनुहुन्छ, भाइहरू हुनुहुन्छ त्यहाँ, म यता छु।
सरी, हजुर हजुर, बुवा हुनुहुन्छ।
हजुर। अनि उहाँलाई
बुवा के गर्नुहुन्छ अहिले?
बुवा अहिले रिटायर्ड लाइफ हो, भूपू ब्रिटिस आर्मी, अनि रिटायर्ड लाइफ, अनि समाजसेवा चाहिँ गर्नु छोड्नु भएको छैन।
हजुर हजुर हजुर।
आफ्नो रीतिरिवाज र समाजमा अलिकति युकेको सङ्गत गरेकोले त्यो खाले रुल, त्यो खाले चिजहरू ल्याउन भन्ने काममा चाहिँ लागि पर्नु भएको छ।
अनि हजुर, अब त्यहाँ तपाईँको घर वरिपरि पनि अलिकति हल्ला भएको अरे भन्ने सुनेको थियो, के कारणले हो यो?
म बसेको ठाउँ यहाँ बौद्ध वडा नम्बर 6 मा पर्छ, यो फैका भन्ने ठाउँमा म त्यहाँ बस्छु। त्यहाँ एकजना उद्योगपति हुनुहुन्छ, पूर्ण माझी भन्ने, उहाँकै माथाहातमा म पनि डेरा लिएर बसेको। त्यहाँ अर्को नेपालीहरू नै यो सर्लाही मधेस मुलुकका भैयाहरू बस्नु भएको थियो। भैया भन्दा अनर्थ नलिनु होला, उहाँको चाहिँ श्रीमती 13 गते बितेछन् उहाँ सर्लाहीमा, अनि 11 गते लकडाउन भएको। अनि यहाँबाट उहाँले के पहल गर्नुभयो भने पूर्ण माझीज्यूले ऊ कपन चौकीमा गएर सिफारिस लिएर उहाँले लेखेको ऊ लिएर नाम लिस्ट लिएर उहाँ हाम्रो बबरमहल स्टुडियो कार्यालयमा गएर त्यहाँसम्म जाने र आउने जम्मा 3 दिन भनेपछि 12 3 36 72 घन्टाको आउन जान एउटा कार्ड बनाएर सर्लाहीको लालबन्दी भन्ने ठाउँसम्म पुगाएर आउने कामसम्म गर्नुभयो।
हजुर।
अनि अब जे होस् आफ्नो आफ्नो ठाउँबाट समाजसेवा लगायत सुरक्षित कुरा, यो त एउटा उदाहरण मात्रै हो। यस्तो कतिको बितिरहेको उता कोही यता होलान्, बाहिर होलान्। यो लकडाउनले त कतिलाई त अब यस्तो विथितिमा बनाएको, आपतमा बनाएको पनि छ नि। यो कुराहरू पनि तत्कालै मैले नै अनुभव गरेको कुराहरू यहाँ सेयर गरेँ।
अनि तपाईँको फ्यामिलीमा चाहिँ कतिजना?
फ्यामिलीमा 4 छोरा, एउटा श्रीमती, म।
यस। अनि चारवटा छोरा मध्येमा एउटा छोरा चाहिँ पाइलट हुनुभएको छ भन्ने हल्ला सुनेको छु, के हो यो, सही हो?
एउटा सेकेन्ड, हामी हाम्रो बोलीचाली भाषामा जेठा माइला, माइला छोरा एउटा स्पोन्सर इटालियन हुनुहुन्थ्यो, उहाँले पढाएर इटलीमै रहँदा अहिले जहाँ ध्वस्त छ, तर ऊ सुरक्षित छ। म अस्तिको दिन मात्रै फोन वार्ता गरेँ, ऊ जे होस् पाइलट भएको छ, नेपालमै आएर सेवा गरे हुन्थ्यो भन्ने मेरो इच्छा चाहिँ छ। अब हेरौँ के गर्छ उसले।
ए, अनि बुवा चाहिँ कलाकारिता, छोरा चाहिँ पाइलट कसरी भयो त?
यो चाहिँ तपाईँ पनि मेरो अभिन्न मित्र हो, तपाईँ आउनुहुन्थ्यो। पासाङ टी शेर्पा, जीवन श्रेष्ठहरू, हामी उहाँहरूको के अरे हिरो उत्तम लामा भन्छौँ, उहाँहरू आउँदा यसो 2-3 क्लासमा पढ्नु जाने मेरो छोराहरू, अनि 10 20 50 दिएर बाबु के बन्ने, डक्टर पाइलट बन्नु है भनेर तपाईँहरूले गर्दा त्यसको यहाँ बसेर त्यो बस्यो र त्यो गरेको होला।
दिमागमा बस्यो।
तर म चाहिँ यही बन्नु भन्ने चाहिँ मेरो सोचमा थिएन, जे बन्छौ बन भन्ने खाले
ठिकै हो, बुवा कलाकारिता छ भन्दैमा छोरा पनि त्यही बन्नुपर्छ भन्ने त छैन नि, ऊ आफ्नो इच्छा जे छ त्यो बन्छ, होइन?
पर्छ भन्ने छैन। हजुर हजुर, हो त्यही भयो। ठिकै छ। हाम्रो एउटा दूरदराजको मान्छेको सन्तान त्यहाँ गएर भनौँ न यो टेक्निकल लाइनको माथिल्लो भागमै पुगेको, मलाई मात्र होइन, देशलाई पनि फाइदाकै कुरा जस्तो लाग्छ, म गर्व मान्छु।
त्यो त सही हो नि। अन्त्यमा लकडाउनका बावजुद तपाईँ मेरो स्टुडियोमा आइदिनु भयो, यसको विषयमा जानकारी दिनुभयो। अन्त्यमा मैले बोल्न छुटेका र तपाईँले बोल्न चाहेका केही छ भने भनिदिनुहोस्।
खासै सबै कुरा त गरि नै हाल्यौँ, अन्तमा मैले भन्नै परेन, मभन्दा ज्ञानी यहाँहरू नै हुनुहुन्छ। त्यसैले सरकारले जे जति गर्नुभयो हामी आफ्नैलाई गर्नुभएको हो। त्यसैले घरमै बस्नुहोस्। उहाँ एकजना नर्सले लेख्नुभएको थियो, म दुध खाने बच्चा घरमा छोडेर तपाईँहरूको सेवामा आएको छु, के तपाईँ घरमा बसिराख्नु सक्नुहुन्न, किन बाहिर निस्कनु भएको भन्दा मेरो आँसु आयो। यहाँहरूलाई नमस्कार, सलाम सबलाई। त्यसैले तपाईँहरू जे जे सरकारले जारी गरेको छ त्यही अनुरूप बसिराख्नुहोस्। अनि हाम्रो सेते अनलाइन टिभी हेर्नुहोस्, रमाइलो पनि छ र न्युज पनि छ। अन्त्यमा सब्सक्राइब गर्नुहोला। नमस्कार।
यति भन्दै यो प्रस्तोता सेते लामा बिदा चाहन्छु। सेते अनलाइन टिभी हेर्दै गर्नुहोला, भुल्नै नहुने कुरा सब्सक्राइब गरेर जोडिनुहोला। नमस्ते।